वित्तेन रक्ष्यते धर्मो विद्या योगेन रक्ष्यते मृदुना रक्ष्यते भूपः सस्त्रिया रक्ष्यते गृहम्। नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे। फेसबुक र युट्युबबाट धार्मिक मन च्यानललाई हेरेर बसिरहनुभएका सम्पूर्ण मित्रवर्गहरूमा स्वागत अभिनन्दन। मित्रवर्ग, चाणक्यजीले भन्नुभएको छ कि धर्मको रक्षा धनले हुन्छ, निरन्तर अभ्यासले विद्याको रक्षा हुन्छ। त्यस्तै मिठो बोल्ने राजाको सदैव रक्षा सुशासन हुन्छ, त्यस्तै सत्स्त्रीद्वारा घरको रक्षा हुन्छ। यसलाई हामीहरूले थोरै विस्तारले बुझ्नु अत्यन्त आवश्यक छ। के धर्मको रक्षा यानि कि भगवानको पूजा आराधना गर्न पनि वित्त यानि कि पैसा चाहिन्छ? बिना पैसा बिना धन धर्मको रक्षा हुन सक्दैन भन्दाखेरि मित्रवर्ग एउटा कुरो छ, धर्म एउटा कुरो छ, भक्ति एउटा कुरो छ। हामी दशैं मान्छौँ, तिहार मान्छौँ, यो धर्म हो। हामी भगवानको उपासना गर्छौँ, मनबाट ध्यान गर्छौँ, यो भगवानको ध्यान या त भक्ति हो। यानि कि गीताको द्वादश यानि कि 12 अध्यायमा जो भक्ति योगको वर्णन गरिएको छ, कर्मयोगको पनि गरिएको छ, तर भक्ति योगलाई चाहिँ पैसा चाहिँदैन। यदि तपाईँ भक्त हुनुहुन्छ भगवानको, केवल भक्ति योगद्वारा भगवानको प्रेम मात्रै प्राप्त गर्न चाहनुहुन्छ या त चाहन्छौँ भने त्यो प्रेममा कुनै वित्त चाहिँदैन। तर यदि धर्मको रक्षा गर्न चाहन्छौँ, दशैं मान्नु तिहार मान्नु अघि नै मैले भने धर्म हो, त दशैं मान्छौँ, तिहार मान्छौँ, अन्यन्य कर्म गर्छौँ, स्वस्थानीको पूजा गर्छौँ, यसमा बिना दक्षिणा बिना द्रव्य हुन सम्भव छैन। हरेक कुरा किनेर ल्याउँछौँ। साँच्चै भन्ने हो भने अहिलेको जमानामा चन्दन, अक्षता, पुष्प, फल सबै नै यति श्री चामल धान सम्पूर्ण कुरो किनेर मात्रै हामीहरूले पूजापाठ गर्न सक्छौँ। त्यसै कारण या त काहीँ तीर्थ जान्छौँ, काहीँ मन्दिर जान्छौँ, यहाँ जाँदा र आउँदा पनि बिचका दूरीमा ट्राभल गर्दाखेरि, तीर्थाटन गर्दाखेरि हामीहरूलाई द्रव्यकै आवश्यक पर्दछ। त्यही भएर धर्मको रक्षा धनद्वारा हुन्छ है। यदि धनी छैन व्यक्ति या त धनवान छैन, उसका हातमा धन छैन अलिकति पनि भने ऊद्वारा धर्म कसरी होला र उसले सत्यनारायणको पूजा कसरी गर्ला, उसले दान कसरी गर्ला? उसले दुखीको उसँगै पैसा छैन, उसँगै धन छैन भने मनले मात्रै त सेवा त हुँदैन होला। मनद्वारा उसले राम्रो चाहला, तर अगाडिको व्यक्तिले त धनकै आशा गरेको हुन्छ। दुःख परिरहेको व्यक्तिलाई बिचरा त उसले चाहेको हुँदैन, 2 रुपियाँ बरु सहयोगै चाहेको हुन्छ उसले। त्यही भएर चाणक्य नीतिको, चाणक्यजीको दृष्टि कतापट्टि छ भन्दाखेरि यदि तिमी धनवान छौ या त तिमीसँग धन छ भने धनद्वारा तिमीले अनिवार्य पनि धर्मको रक्षा गर्न सक्छौ, आफ्नो संस्कार र संस्कृतिको रक्षा गर्न सक्छौ। भक्तिको कुरो त छँदैछ, भक्ति बिना पैसा गर्न सकिन्छ, बिना द्रव्य गर्न सकिन्छ। त्यस्तै विद्या योगेन रक्षते, विद्याको निरन्तर अभ्यासले, योगले, योग यानि कि निरन्तर अभ्यासद्वारा विद्याको रक्षा हुन्छ। यानि कि हामीहरूले पढेको कुरालाई अजीर्णे भोजनम विषम, त्यसैको सारांश हो यो पनि। नपचेको खानेकुरा विष समान हुन्छ भने जत्तिकै अभ्यास नगर्नाले विद्या, निरन्तर पढी ल्याएको कुरो आज हामी साधारण प्रश्न 2 + 2 डिभाइडेड बाई 2 कति हुन्छ भनेर यदि प्रश्न गऱ्यो भने झट्ट हामी 2 उत्तर दिन खोज्छौँ। किन भन्दा हामी अब अलिक ठुला भयौँ, हामीहरूले सानामा पढेको बोर्ड मार्क्सको रुललाई बिर्स्यौँ। पहिले डिभाइड हुन्छ अनि मात्रै अर्थोक हुन्छ, एडिसन हुन्छ भन्ने कुरो हामीहरूले बिर्स्यौँ। वास्तवमा उत्तर सही दिनु पर्थ्यो 3, तर भन्यो 4। यानि कि हाम्रो अभ्यास अब निरन्तर कम हुँदै गएको छ। हामीहरूले क्लास 2 3 मा पढ्दा यी कुराहरू हामीहरूले पढेका थियौँ, त्यतिखेर 100मा 100 कुरामा हामी जान्दथ्यौँ, तर आज हामी झट्ट बिर्सिन्छौँ बिना अभ्यासले गर्दाखेरि हो। यसरी अभ्यास निरन्तर नगर्नाले कुनै पनि विद्या आफूले जानेको कुरो त्यो नष्ट हुन सक्छ भन्ने चाणक्यजीको भनाइ छ। त्यस्तै मिठो नबोल्ने राजा यदि प्रजालाई मिठो बोल्दैन, केवल सुशासनका नाममा शासन मात्रै गर्दछ भने त्यो राजाको पनि विनाश हुन्छ भनिएको छ। त्यस्तै सत्स्त्रिया रक्षते गृहम, घरको रक्षा चाहिँ केवल छोरी मान्छेको हातमा भनिएको छ। घरको किन भन्दाखेरि पुरुषभन्दा छोरी मान्छेले घरको मजाले सजाउने, घरलाई सिँगार्ने, लिपपोत गर्न छोरो मान्छेले भन्दा छोरी मान्छेले राम्रो जानेको हुन्छ। छोरा मान्छेले घरमा बस्नु पर्यो भने घर मिलाएर बस्न सक्दैन, मिलाएर कारोबार गर्न सक्दैन, सिरानी एकातिर त तन्दा अर्कातिर, घर फोहोरै हुन्छ। तर छोरी मान्छेको बसेको घर, चाहे ती छोरी मान्छे अत्यन्त व्यस्तै किन नहुन्, आफू अफिस जाने नै किन नहुन्, अत्यन्त व्यस्ततामा पनि उनले घरलाई राम्रो, घरलाई अत्यन्त श्रृङ्गार गरेर सजाएर राख्न एक महिला, एक स्त्री सफल हुन्छिन्। र यत्रतत्र बोल्नमा पनि केही मिठो प्रकारको बोली भएकाले र सत्स्त्रिया स्त्रीहरूद्वारा यानि कि सत्स्त्रीद्वारा घरको रक्षा हुन्छ भनिएको चाणक्यजीको भाव थियो, जो मैले आज तपाईहरुलाई अलिकति श्रवण गराएको छु। यस्ता चाणक्य नीति लिएर आउँ कि नआउँ मित्रवर्ग, तपाईहरुको इच्छा भए अवश्य कमेन्ट गर्नुहोला। एउटा लाइकको पनि अपेक्षा गरेको छु र यस्ता कुराहरू लिएर आउँ जस्तो लाग्छ भने अवश्य कमेन्ट गर्नुहोला। यति भन्दै म पण्डित मोहनानन्द घिमिरे आजको बसाइबाट बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको रक्षा गरून्। जय नेपाल, जय जननी।